वास्तवमै यो आफ्नो एउटा अबोध बालिकामाथि, एउटा छोरीमाथि बाबुले गरेको जुन बलात्कारको केस छ, यो अकल्पनीय छ, यो कल्पनाभन्दा बाहिरको कुरा छ।
यो बहिनीको बाउ कुन चाहिँ कुनामा, कुन चाहिँ विश्वको जुनसुकै कुनामा होस्, त्यो बाउलाई यो राज्यले समात्नुपर्छ। म यस्ता नारीहरू आफ्नै बाउको चाहिँ यौन शिकार कहिलेसम्म भइरहने? म के भन्छु भने यो बहिनीको केस हिजो पनि आउन सक्थ्यो। हिजोको सरकारसँग जनतालाई अपेक्षा थिएन, यही बहिनी जस्ता मान्छेहरूलाई पनि अपेक्षा थिएन, हामीले न्याय पाउँछौँ भन्ने अपेक्षा थिएन। आज बहिनी अगाडि आएकी छिन्, आँट गरेकी छिन्, साहस गरेकी छिन्। त्यो साहसको एउटा प्रतिमूर्ति बनेकी छिन् शोभा पाठक, किनभने उनले पनि धेरै लडाइँ लडिसकेकी छिन्। आज पनि तपाईँहरूको साथले उनी लडाइँ लड्दैछिन्। हो, उनले चाहिँ आफ्नो मुद्दालाई चाहिँ हार र जितको सङ्घारमा छिन्। उनी एउटा अपराधी थुनिन्छ कि थुनिँदैन भनेर बसेकी छिन् भने यो बहिनीको बाउ कुन चाहिँ कुनामा, कुन चाहिँ विश्वको जुनसुकै कुनामा होस्, त्यो बाउलाई यो राज्यले समात्नुपर्छ। म एउटा कुरो हाम्रो गृहमन्त्री, जेनजी गृहमन्त्री जुन आन्दोलनको चाहिँ एउटा अगुवाई गर्न हिँड्नुभएको सुनम गुरुङलाई म के भन्न चाहन्छु भने, सुनम गुरुङज्यू, यहाँले बोल्नुभएको थियो, आशा पलाएको थियो, तपाईँले बोल्नुभएको के थियो? अब पक्कै पनि मलाई पनि चाहिँ यो मृत्युदण्ड, यस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। बनाउनुहोस्, कानुन परिमार्जन गर्नुहोस्, यस्ता अपराधीलाई न बाउ न दाई न काका भनेर छोड्नुहुन्छ, कसै केही कुनै हालतमा छोड्नु हुँदैन। यस्ता अपराधीलाई जुनसुकै देशको जुनसुकै कुनामा भए पनि समातेर ल्याएर फाँसीको सजाय दिनुपर्छ, टुँडी खेलमा राखेर झुन्ड्याउनुपर्छ। यदि राज्यले यो काम गर्न सक्दैन भने म तपाईँहरूलाई यहाँबाट ठाडो चुनौती दिन्छु। हामी अभियन्ताहरू एक छौँ, मिडियाकर्मी साथीहरूले साथ दिनुपर्छ। हामी ती मान्छेलाई जुनसुकै ठाउँमा भए पनि खोजेर ल्याएर तिनलाई यहाँ टुँडी खेलमा ल्याएर झुन्ड्याउँछौँ। तर कानुन बनाउन सक्नु पर्यो। कानुन बनाउनको लागि हामीले पहल गर्नुपर्छ। यो राज्यले आजको दिनसम्म गरेको जति पनि कामहरू छन् त्यसमा हामी चाहिँ एकदम प्रशंसनीय छौँ, खुसी छौँ। तर यस्ता जुन अबोध बच्चाहरूले कहिलेसम्म रोएर हिँड्ने, यस्ता नारीहरू आफ्नै बाउको चाहिँ यौन शिकार कहिलेसम्म भइरहने? तपाईँहरूले भर्खर सुन्नुभयो नि, आफ्नै बाउले आफ्नो छोरीलाई पोर्न भिडियो देखाउँछ, उत्तेजित बनाउन खोज्छ अनि बलात्कार गर्छ। त्यो बच्चा सुरक्षित छैन भने अरू मान्छे कोही सुरक्षित हुन सक्छ? कानुन कहाँ छ? कानुन चाहियो, कडाभन्दा कडा कानुन बनाउनु पर्यो। बहिनी तिमी निर्धक्क बस, हामी जस्ता मान्छेहरूले तिमीलाई न्याय दिलाएर छोड्छौँ। यो मेरो एकदम पूर्ण तपाईँहरूलाई तिमीलाई चाहिँ आश्वासन पनि भयो। म यो मिडियाहरू मार्फत तिमीलाई चाहिँ भन्न चाहन्छु र यो राज्यलाई पनि फेरि पनि भन्छु, राज्य निरीह नहोस्। हरेक कुरामा ल ठिक छ, धेरै कुराहरू परिमार्जन हुँदैछन्, यो कुरामा पनि संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, यस्ता अपराधीलाई मृत्युदण्ड दिनै पर्छ, दिनै पर्छ। यदि होइन भने जनता किन आतङ्ककारी बन्छ तपाईँहरूलाई थाहा छ? राज्यलाई म भन्न चाहन्छु, हामी जस्ता जनता आतङ्कको एउटा चाहिँ बन्दुक बोकेर हिँड्नुपर्ने कारण किन बन्छ भन्दा यस्ता नारीहरूले, यस्ता अब बच्चाहरूले चाहिँ न्याय नपाउँदा, यिनीहरूको आँसुले गर्दा। त्यही हुनाले तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई पनि भन्छु, तपाईँहरूले विनम्रतापूर्वक म भन्छु तपाईँहरूलाई, यस्ता बाल बच्चालाई चाहिँ जुन एउटा खालको यौन शिकार बनाउने गरिएको छ।
र वास्तवमै अघि नै शोभा दिजूले भनिसक्नुभयो, वास्तवमै यो आफ्नो एउटा अबोध बालिकामाथि, एउटा छोरीमाथि बाबुले गरेको जुन बलात्कारको केस छ, यो अकल्पनीय छ, यो कल्पनाभन्दा बाहिरको कुरा छ। र वास्तवमै भन्नुपर्दा हामी पुरुषहरू सभ्य समाज निर्माण गर्नुको निम्ति हामी पुरुषहरू लागि परिरहेका छौँ र हामी जस्तो एउटा सभ्य पुरुषहरूको लागि पनि यो समाजमा हामी पनि एउटा शिर ठाडो पारेर हिँड्नु सक्ने अवस्था चाहिँ छैन अहिले। किनभने कुनै एउटा क्रूर व्यक्तिहरूको मानसिकताको कारणले गर्दाखेरि हामी पनि सभ्य समाजको एउटा पुरुष हो भनेर ठाडो शिर गरेर चाहिँ हामी हिँड्न सक्ने अवस्था छैन। त्यसको निम्ति त्यो अपराधभन्दा पनि एउटा महाअपराध एउटा बाबुको निम्ति तपाईँहरूले पनि आफ्नो तर्फबाट त्यो अबोध बालिकाको लागि आफ्नो ठाउँबाट न्यायको लागि तपाईँहरू उभिदिनुहोस्।
पत्रकार भनेको यस्तो शक्ति हो, कसैको आवाज नपुगेको ठाउँमा, अन्याय भएको ठाउँमा तपाईँहरू एउटा आवाज बनाइदिन सक्नुहुन्छ भन्दै तपाईँहरूको आफ्नो ठाउँबाट सबैजनाले अब एउटा बालिकाको निम्ति सबैजनाले लडिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।